अब हामीले हाम्रो यो जुन फाइनल भएको, लगभग फाइनल भएको ड्यासबोर्ड हो, यसलाई प्रोटेक्ट गर्छौँ ताकि युजरले जानेर नजानेर केही कुराहरू बिगार्न नपाओस्। त्यसको लागि सबभन्दा पहिला हामी एकचोटि रिभ्यू ट्याबमा जान्छौँ र प्रोटेक्ट सिटमा जान्छौँ र मैले कुनै पासवर्ड राखेर प्रोटेक्ट गरेँ भने अब यो प्रोटेक्ट भयो हैन। जस्तो प्रोटेक्ट भयो भन्नाले सिटमा हामी केही चलाउन पाएनौँ। मैले यसमा क्लिक गरेँ भने अब यो काम गरेन यसले, किनभने प्रोटेक्ट भयो हैन। अब प्रोटेक्ट हुने तर यो कन्ट्रोलले चाहिँ काम गरोस् भन्नको लागि हामी थोरै केही सेटिङ मिलाउनु पर्ने हुन्छ। त्यसको लागि पहिला म अनप्रोटेक्ट नै गरेँ पासवर्ड राखेर। त्यस पछाडि यहाँनिर यो सेभको पछाडि हामीले यो कन्ट्रोलको लिङ्कहरू दिएको थियौँ, त्यसमा एकचोटि जान्छौँ। मैले माथिपट्टि गएँ, त्यस पछाडि यसलाई सिलेक्सन गरेँ अनि कन्ट्रोल 1 गरेँ। कन्ट्रोल 1 यो डिफल्टमा चाहिँ लक हुन्छ प्रोटेक्सनमा, मैले यसलाई अनलक गरेँ। ओके, अब यति गरिसके पछाडि यसमा हामीले क्लिक गर्ने बेलामा त्यो चेन्ज हुन पाउँछ। चेन्ज हुन पाएपछि अनि हाम्रो कन्ट्रोलले काम गर्छ। म गएँ रिभ्यूमा, त्यस पछाडि प्रोटेक्ट वर्कबुक पनि गरिदिउँ हैन, कुनै पासवर्ड राखेर वर्कबुकलाई नि प्रोटेक्ट गरिदिउँ ताकि सिटहरू केही चेन्ज गर्न नपाओस्, सिटहरू डिलिट गर्न नपाओस्। र त्यस पछाडि म गएँ फेरि रिभ्यूमा अनि प्रोटेक्ट सिट, कुनै पासवर्ड राखेँ। त्योभन्दा अगाडि यहाँनिर लक सेल जुन हामीले लक गरेको छौँ सेलहरू, त्यो चेन्ज गर्न अथवा त्यसमा क्लिक गर्न नपाओस् र केही तलपट्टि एडिट अब्जेक्ट, अब्जेक्टहरूमा पनि क्लिक गर्न नपाओस् अथवा एडिट गर्न नपाओस्। ओके, फेरि रिटाइप गर्नु पर्यो। ओके, अब अघि जुन प्रोटेक्ट गर्ने बेलामा कन्ट्रोलले काम गरेको थिएन, अब काम गर्नुपर्ने हुन्छ। मैले अकाउन्टिङमा क्लिक गरेँ, ओके, काम भइरहेकै छ। सेल्समा क्लिक गरेँ, ओके, सेल्स काम भइरहेकै छ। ओके, फाइनेन्स भइरहेकै छ हैन। यसरी हामी यसलाई युज गर्न सक्छौँ। यहाँ गएर हेरौँ एकचोटि, बिजनेस पार्टनर, ओके, यसले काम गरिरहेकै छ। यहाँ जति पनि छ सबै काम भइरहेकै छन् र हामीले यो अब्जेक्टहरूमा कहीँ कतै केही चलाउन पाइरहेको छैनौँ। यो जानेर नजानेर यसलाई हामी तानेर बिगार्ने भन्ने कुराहरू केही हुँदैन हैन। कुनै पनि अब्जेक्टलाई हामी यसरी ड्र्याग गरेर बिगार्न सक्दैनौँ। हेर्नुहोस् त, क्लिक गरेर हामीले तान्दाखेरि यो केही पनि हुँदैन, तर यसमा अपडेट चाहिँ हुन्छ। मैले यसमा अलमा क्लिक गरेँ, यो अलको भयो, जति पनि छ सबैको भयो। मलाई सेल्स डिपार्टको, तर मलाई अलको चाहियो। मानौँ मैले यसमा अलमा क्लिक गरेँ, यो अलको भयो, जे आइरहेको छ यो सबैको। हामीले बनाइसकेको ड्यासबोर्डलाई चाहिँ यसरी प्रोटेक्ट गर्न सक्छौँ ताकि अरू कुनै युजरले, इन्भ्यालिड युजरले अथवा जानेर नजानेर कसैले पनि बिगार्न चाहिँ नसकोस्।